यो मायालाई काँधेखम भइरहेछ, भित्री मनमा भैँचालो गइरहेछ।
अनि यहाँ चाहिँ आउनु भएको छ दुईजना।
कस्तो दामी रिजोर्टहरू रहेछ। अनि ट्याक्कै यहाँ सानो चौर पनि थियो। सो हामी यहाँ एकैछिन स्टप गरेर चाहिँ मस्त फोटोहरू खिच्यौँ। सुस रमाइलो भइराखेको छ। सरी दाइ, सरी। उहाँ म्याडमलाई भन्नुहोस्। कस्तो टिपिकल भाइब्स छ गाइस, जुन म कुरा गर्दै आइराखेको थिएँ हो, यही ठाउँमा बस्नलाई हो। यो welcome ड्रिङ्कको त हामीलाई। ओके, सो गाइज, आफ्टरनुनको 2:40 भएको छ। So hey guys, good afternoon, welcome to my new vlog. I hope you guys are fine. म पनि एकदमै ठिक छु। अनि आज अर्को हप्ता, अर्को विकेन्ड चाहिँ हामी अर्को एउटा खतरा स्टेको लागि चाहिँ निस्किँदैछौँ। सो योभन्दा प्रिभियस विकेन्ड चाहिँ गाइज हामी नगरकोटमा गएको थियौँ सबै सर म्यामहरूसँग। अनि त्यहाँ चाहिँ राति स्टे पनि गरेको थियौँ, एकदमै रमाइलो भएको थियो। र गाइज लगत्तै यो विकेन्ड पनि हामी चाहिँ बाहिर जाँदैछौँ राति स्टे गर्ने गरी पनौतीमा रहेको एकदमै फेभरेट लोकेसनमा होइन, एकदमै चिनेको दाइ भाउजूकोमा जाँदैछौँ हामी। राति उतै बस्छौँ, मस्त रमाइलो गर्छौँ अनि ग्वार्को हुँदै जान्छौँ हामी। सो बवाल राइड पनि हुनेवालामा छ। एन्ड सी गाइज, मेरो बाइक चाहिँ मस्त रेडी छ। पानी पर्न नि खोजिराखेको छ। सो पानी पर्नुभन्दा पहिले निस्कौँ। रेनकोट सबै राखेको छु, पानी परिहाल्यो भने पनि चाहिँ राइड क्यान्सल हुनेवालामा छैन। So guys yes, stay tune. अनि आजको ब्लग पनि हेर्नु होला, एकदमै रमाइलो हुन्छ, लास्टसम्म हेर्नु होला। I hope you will enjoy. And guys yes, stay tune. र साथीहरू अझै पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नु होला। हामी 10K सब्सक्राइबरको एकदमै नजिक छौँ। I hope you understand and please guys subscribe गरौँ है। घरबाट बाइक सिधै हाम्रो मेडिकलमा आइपुगेको छ। भयो ल, let's go. सबजना हेरेर बाई बाई गर्दैछ। त्यत्रो बाइक पुछेको मतलबै भएन यार, हेर्नु न अझै धुलै धुलो रहेछ यतातिर। जति बाइक धोए नि पुछे नि पानी पर्छ, छिटा छिटा भइहाल्छ, फोहोर भइहाल्छ। 65 seconds red light. Kalanki चोकमा छौँ हामी। यहाँदेखि राइट लाग्ने, रिङ रोडै रिङ रोड, ग्वार्को जाम है फर्स्टमा। त्यो जङ्गलतिर चाहिँ किन किन मलाई हिलो सिलो छ कि जस्तो नि लाग्छ है। अब हेरौँ। घरबाटै रेनकोट लगाएर निस्किनु पर्ने रहेछ। गोप्रो चाहिँ म बाहिर राख्छु आज। I hope GoPro चाहिँ नबिग्रोस्। हामी अब यो ओभरपासको डाउनबाट जानु पर्यो। कति छ? 5 किलोमिटर। अलराइट, सो गाइज कस्तो दामी रिजोर्टहरू रहेछ। अनि ट्याक्कै यहाँ सानो चौर पनि थियो। सो हामी यहाँ एकैछिन स्टप गरेर चाहिँ मस्त फोटोहरू खिच्यौँ। And then you can see like यस्तो दामी देखाएको छ बाइक अनि ब्याकग्राउन्डमा यो घरहरू। अनि बाटो पनि सोधपुछ गरेका छौँ हामी, ट्याक्कै यही बाटो जाने रहेछ। पानी पनि रोक्यो, रेनकोट सबै निकालिदिएको छु। टक्कसँगले फेरि बाइकमा जान्छौँ अनि फटाफट यही अफ रोड बाटो जान्छौँ, एडभेन्चर गर्दै मस्त राइड गर्दै। सुस रमाइलो भइराखेको छ। दामी दामी फोटो खिचेको छौँ गाइज है। फोटोहरू चाहिँ इन्स्टाग्राममा हेर्नु होला। So follow me on Instagram, Facebook, TikTok, everywhere. Stay tune guys and let's get on to the bike. Let's go.
Environment.
Alright, so guys हामी यो बाटो हुँदै आएको थियौँ। हेर्नु त कस्तो दामी, माथि पनि गेट रहेछ, खै कहाँ जाने बाटो हो। अब चाहिँ ओह्रालो उकालो गर्दै जान्छौँ। ओ यो जेसिबी हेर न, पुरै डेड भइसकेको छ, तलै होला है। वाउ, झर्ना, दामी खालको झर्ना पनि छ यहाँ। Welcome to Panauti नगरपालिका। कता धेर जानुपर्ने रहेछ? ए ओके। मैले त्यहाँदेखि हो कि होइन भन्दै। सरी दाइ, सरी। उहाँ म्याडमलाई भन्नुहोस्। म त अघिदेखि दाइहरूलाई यार दिउँसोदेखि भनेर अहिले यतिखेरसम्म गएको छैन, जाउँ कि जाउँ भन्दा भन्दै।
यति बेला भइसक्यो यार।
हस् हस्।
कस्तो राम्रो है, हेर न सबै यो सुन्तलाको बोटहरू सुस, पुरै फार्म नै फार्म छ। दाइलाई हामीले बाटोमै भेटिसकेका छौँ।
शङ्कै लागिरहेको थियो आउनु पनि, लास्टमा आएर ल आउनै दिएन घरमा सबैजनाले, आउँदैन भनिदिने हो कि।
होइन होइन, म त जसरी नै आउँथेँ, होइन जसरी नै आउँथेँ म त। 25 250।
250 हो।
अँ हजुरको बाइक चाहिँ?
मेरो मसिन छ, जाँदैन।
ए ए
घरपट्टि बसेको भएदेखि अब मिलाउँथ्यो होला, अब त्यो बस्दैन उनीहरू, वास्ता उनीहरू यहाँ छैनन्।
हजुर, भ्लग त गर्नु पऱ्यो नि।
अर्को भ्लगरले पनि खिच्दै हेर्नु।
ल खिच्नु पऱ्यो नि त्यही। फाइनली फाइनली आइपुग्यो।
मैले पनि यहाँ भन्दैछु है,
ए आज यस्तो राम्रो लोकेसनमा आज गएर हाम्रो बस्ने प्लान छ।
हाम्रोमा यहाँ अर्को एसकेवाई भ्लगर आउनु भएको छ फाइनल्ली, एक वर्षपछि रे।
ल हजुरलाई नि हाई, हस्, thank you so much.
Welcome है, welcome.
यो ठाउँहरू भिडियोमा हेर्दा हेर्दा लाइभ हेर्दा हेर्दा भरे यहाँ रहेछ नि त।
आज बल्ल साइड पुग्यो है,
अनि नत्र भने त पुरा खुल्ला कस्तो बजार कस्तो राम्रो छ, अहिले पनि ग्रिनरी राम्रो छ।
मजा छ। नागी डाँडा देखिहाल्छ।
हो, त्यहाँ जानुपर्छ त्यो भ्यू टावरमा।
अँ यहाँबाट सब देख्दैछ है।
अनि बिहान आएको भए जानु पाउँथ्यो त।
हो
कस्तो लाग्यो त सुषमा? यो मेरो जहिले नि आउने ठाउँ हो, पहिला स्कुल पढेको।
कि होइन, यो बोडी खाने कि उता रामतोरिया खाने, के खाने मन छ?
आज त सरोजलाई जे मन लाग्छ त्यो
तिमी खाइरह्यो
हुन्छ,
खुवाउनु
एकदम एकदम हुन्छ।
जे
होइन तिमी टिप न, तिमीले टिपे भइहाल्यो नि। ल आउन साथ पुरै फार्ममा चाहिँ हामी यहाँ अब के तरकारी खाने छानी छानी टिपेर अर्ग्यानिक
एउटा बोरी देखेर त म टर्सेको भने।
हो।
ऊ हेर्न यहाँ कत्रो लामो हो बोरी देख्दा नि,
जत्रो
ओ
कति लामो बोरी कि।
ए कस्तो बवाल छ ल,
यहाँ सबै बोडी छ कि
ओ त्यही बोरी पनि टिप्नु न।
के काम अहिले? अब भोलि टिपेर
ए ल ल
एकदमै मिहिनेत गर्नुभएको छ है।
रामतोरिया खाने रे।
ल ल रामतोरिया टिप्नु न।
हो रामतोरिया हो कि बोडी कि रामतोरिया बोल्नु?
हुन्छ ए जे भयो नि तपाईँको मिठो रामतोरिया खानु नि त। यो भनेको चाहिँ त्यो लेडिज फिङ्गरलाई भन्नुभयो हो?
अँ
ए ओके,
है फाइनली रामतोरिया खाने कुराकानी भयो, त्यो अनुसारले यहाँ रामतोरिया टिप्दैछौँ है।
एकदम एकदम
कति पछि भेटेँ भाइ हामी दुईजना है।
औषधि नहालेको अर्ग्यानिक।
त्यही त
ए ऊ चाहिँ ल्याउन यार, यो त काट्नु पो पर्छ त, यो त आउँदैन हातले त।
हँसिया ल्याउने कि कैँची?
अँ कसैले त
कस्तो रमाइलो ठाउँमा बस्नु भएको छ यार, जिन्दगीको असली मजा लिनुभयो तपाईँहरूले।
है।
एकदम।
यस्तो मलाई यहाँ आउने बित्तिकै यस्तो इनर्जी आउँछ कि त्यो चट्ट सूर्य विनायकबाट यता आउने बित्तिकै छुट्टै भाइब्स आउँछ कि एउटा।
अँ अँ तपाईँले भन्नुभएको त छिर्नु त्यही सूर्य विनायकदेखि भन्नुभएको होइन?
अँ त्यो सूर्य विनायकबाट यता छ नि तिमी अहिले।
मामा चाहिँ म पहिलोचोटि पनौती आउँदा लभ परेको मान्छे होइन त।
ल परेको मान्छे
हामी दुईजना भेटेपछि त सिटीको एउटा उखान टुक्का जाउँ न त।
सिद्धिगयो।
एउटा कविता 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 जाओस् न हाम्रो पाहुनाहरूलाई।
कविता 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 जाओस् न।
के भनौँ,
के भन्न मन लाग्छ म देखेपछि?
यो मायालाई कहाँदेखि भइरहेछ, भित्री मनमा भैँचालो गइरहेछ।
उहाँले कस्तो
आँसु कवि हो नि त उहाँ त।
अनि सुन्नु है, उहाँ चाहिँ यो नानी चाहिँ तपाईँकै गाउँको चेली हो है।
ठाउँको ठाउँ,
अनि यहाँ चाहिँ आउनु भएको छ दुईजना। एउटा मिठो टुक्का जाउँ न, उखान टुक्का।
बाटामुनि ठुल्ठुलो सम्मतर, बेहुला बेहुली क्यामीले दमतर, मायासित भेट हुन रहेछ, हिजैदेखि चञ्चले मन भएछ।
वाह कस्तो राम्रो
आहा,
कति उखान टुक्का आउँछ उहाँलाई।
ठाउँको ठाउँ,
तिम्रो हाम्रो दिलबासो अति लाग्यो माया नछुटोस् पशुपति। ल अब भैँसी दुन बितो
होइन उहाँलाई भाइरल गराउनु पर्यो यार टिकटकमा।
भैँसी दुहुन पिठो किन?
मार्नुहुन्छ, दुध ल्याउनुपर्छ डेरीमा।
दुध ल्याउनु पर्छ।
कस्तो टिपिकल भाइब्स छ गाइस। सो आज जुन म कुरा गर्दै आइराखेको थिएँ हो, यही ठाउँमा बस्नलाई हो। लगभग 1.5 वर्ष भयो उहाँहरू यहाँ बसेको। अनि त्यहाँदेखि चाहिँ आउँछु आउँछु भन्दा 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 बल्ल बल्ल मिलाइयो। दाइ चाहिँ पुरै व्यस्त भइसक्नुभयो। भन्नुहोस् है दाइ, हामीले नि के के सहयोग गर्न सक्छौँ?
हो अब सहयोग त केही गर्नु पर्दैन अहिले, मजाले हेर्ने, तिमी भिडियो बनाउँदै गर, म यहाँ आगो फुक्दै गर्छु।
एकदम। हावाले डिस्टर्ब गर्छ कि नै यहाँ?
हावाले गर्दैन, यहाँ भित्र आगो बल्छ।
है
त्यही त त्यही त,
नसेकेको भए
कस्तो मिहिनेत गरेर कस्तो दामी बनाउनु भएको छ कि।
चुलोभित्र पनि छ होइन, तर धुवाँ अब अस्ति भर्खर
हजुर ल आज यस्तो बवाल ठाउँमा बसेर चाहिँ यसरी चाहिँ हामीले पार्टी गर्न पाउने बेलामा छ।
ए
मलाई अस्थमा छ।
यो welcome ड्रिङ्कको त हामीलाई
welcome drink, welcome snacks
तपाईँहरूले त यसलाई पुरै होमस्टे टाइपले लाने प्लान थियो होइन र हजुरहरूको?
plan थियो। अब त्यही कन्फ्युज भइरहेको छ कि गर्ने कि नगर्ने, गर्ने कि नगर्ने।
चुलोमा आगो बल्यो त है फाइनली? बल्दैन भन्नु भएन।
फाइनली यार बलिहाल्छ नि है, फाइनली
अघिदेखि त अनि अलमोस्ट गिभ अप गर्ने प्लान भइसकेको थियो, भित्र गएर पकाउने कि भन्ने कुरा भएको थियो, तर बल्यो। बिस्तारै बलोस् दाइ, केही हतार छैन। ए, अझै पनि अँध्यारो भएकै छैन नि।
अब।
ओके।
Later.
पिरो अमिलो अरे, पिरो नुनिलो के कति कसो हुन्छ?
जे हुन्छ एकदम गजब हुन्छ। एकदमै त्यो चाहिँ ढुक्क।
मलाई पहिला पस्किदिनु भएको, किनभने मलाई मासु भ्याक हुन्छ भनेर के उहाँले।
अँ, होइन, ठिक छ। किन खाउ न अलिकति।
खाऊ न।
अलिकति चाख न, त्यत्रो मिठो बनाएको।
आगोमा बनाएको छ। एउटा मात्रै।
एउटा मात्रै।
एउटा समातेर दिनु, एउटा मात्रै।
एउटा मात्रै, एक पिस भन न, के एउटा मात्रै हो।
बारीमै भएको।
ए, एकदमै। ओहो, यहाँ रहेछ नि त असली।
ल ठिक छ। भ्लगर भएपछि यस्तै हुँदो रहेछ, उता पनि मोबाइल टेर्सेको, यता पनि टेर्सेको। तर तपाईँहरूलाई थाहा छ कि छैन, दाइले बनाउनु भएको मासु स्पेसल छ। त्यो मासुमा मसला राख्ने मान्छे को भनेर सोध्नु न।
बच्चा मिठो भएछ नि त।
सबै मिठो छ। हो र?